नेपाली जनताको बललाई, नेपाली जनताको शक्तिलाई तपाईले सीमित देख्नुहुन्छ भनेदेखि 2046 सालको आन्दोलनमा पनि त्यो बेलामा सत्तामा बस्नेले यस्तै खालको व्यवहार गरेका थिए, यस्तै खालको भाषा बोलेको थिए।
42 सालदेखि युएसएले लगानी गरेर वीरेन्द्रको वंश विनाश गर्यो भनेर डोनाल्ड ट्रम्पले बाहिर रिपोर्ट ल्याइरहनु भएको छ। त एलन मस्कले यिनीहरूलाई छानबिन गर्दै हुनुहुन्छ। यिनीहरू भौतारिएको मात्रै हो, भाग्ने ठाउँ त छैन।
यहाँ गणतन्त्रहरूले दादागिरी देखाएको मात्रै हो। गणतन्त्र यो देशको आवश्यकता होइन। राजतन्त्र त यो डाँकाहरूले खाएका, यो डकैतीहरूले, कैदीहरूले खाएको हो। यो हामी नेपाली जनतालाई भ्रममा पारे हो।
राजाले दल खोलेर आउने पनि होइन, हैन, राजा दलबाट बाँधिने पनि होइन। राजा भनेको सबैको साझा हो र राजा भनेको नेपाल बनाउने वंशज हो।
त्यो मानवाधिकार सङ्गठनबाट कार्यकर्ता बनेको त्यो बाबुराम भट्टराई, त्यो इन्डियामा जेएनयु जवाहरलाल नेहरू स्कुलमा भैँसीको सिङमा पिएचडी गरेर आएको गद्दार।
सबै चाहिँ नि मिलेर संवैधानिक राजतन्त्र, संशोधित प्रजातन्त्र ल्याउनुपर्छ, नै भने यिनीहरूले देश बेचेर खान्छन्।
हामीलाई राजा चाहियो, अब बिना राजाको देश नहुने रहेछ भन्ने कुरा हामीलाई प्रश्न भयो।
राजालाई जनताले बोलाएका छन्, राजा आफै राजनीति गर्न सडकमा आएको होइन। तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, राजा धार्मिक स्थलहरू मात्रै गएका छन्।
तपाईँहरू जनता भनिरहनु भएको छ,
विदेशी दलालहरूको सहयोगमा यहाँका देश बेचुवाहरू, भरौटेहरू, भातेहरू, भत्तुहरूले यो देशलाई नाङ्गो पारेका।
त यसबाट राजाले मन्दिर दर्शन गर्दा काठमाडौँ प्रवेश गर्दै भयावह क्याबिनेट राखेर हामीहरूलाई धरपकड गर्नुपर्ने परिस्थिति बन्यो हो भने त उहाँहरूलाई त यसै पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले ल्याएको भनेको छौँ हामीले। उहाँहरूलाई 12 बुँदे सम्झौताले मात्रै ल्याएको छ भनेको छैनौँ हामीले। उहाँहरूलाई प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेनाले पनि ल्यायो भनेको छौँ हामीले। उहाँहरूलाई करण सिंह भन्ने मान्छे काश्मीरको राजाको छोरो दरबारमा गयो, महाराज सरकारलाई सम्झायो, श्याम शरण गयो, प्यारजङ थापालाई सम्झायो। त श्याम शरणले प्यारजङ थापालाई सम्झायो, हामीलाई करण सिंहले सम्झायो र हामी 5 बुँदे सहमतिमा अड्क्या हो। त 5 बुँदेको भद्र सहमति छ नि हामीसँग, जेन्टलम्यान एग्रिमेन्ट।
कहाँ छ त यतिखेर?
त्यो महाराधिराज सरकारसँग पनि छ, राजनीतिक दलसँग पनि छ।
5 बुँदे सहमति भनेर तपाईँले दोहोऱ्याइरहनु भएको छ।
जीवित पात्रहरू प्रचण्ड जिम्दै हुनुहुन्छ, कृष्ण सिटौला जिम्दै हुनुहुन्छ। त्यो ऋषिकेश शाह भन्ने मान्छे थियो पहिला, त्यो ऋषिकेश शाह भन्नेलाई कसरी बुझ्नु, त्यो रजौटा हो। त्यो 2224 रजौटा मध्येको, त्यो 2224 हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेपछि त्यो रिसाएको थियो। त्यो ऋषिकेश शाह भन्ने गद्दारले के ल्यायो भने चाहिँ अमेरिकनहरूको मानवाधिकार सङ्गठन ल्यायो। त्यो मानवाधिकार सङ्गठनबाट कार्यकर्ता बनेको त्यो बाबुराम भट्टराई, त्यो इन्डियामा जेएनयु जवाहरलाल नेहरू स्कुलमा भैँसीको सिङमा पिएचडी गरेर आएको गद्दार, त्यो रामरी खतिवडा ओखलढुङ्गाको गुप्तचर, अर्को को महेश बस्नेत जो बेबिचारी बलात्कारीको मुद्दा लागिरहेछ, अर्को को भन्नुभयो, यस्तै यस्तै पात्रहरू बोलिरहेछ नि, त्यो यिनै सबै गुप्तचर हुन् होइन।
अनि प्रधानमन्त्रीले भनिसक्नुभयो, काङ्ग्रेसको सभापतिले भनिसक्नुभयो, प्रचण्डले भनिसक्नुभयो, चुनाव लड्न आयो हुन्छ राजा, यसरी गतिविधि नहोस्।
प्रधानमन्त्रीलाई त थाहा छैन, बिचरा उनलाई थाहा छैन। उनी उहाँ सम्माननीय प्रधानमन्त्रीलाई हामीले के स्मरण गराउँ भने उहाँ बैलगाडा चढेर अमेरिका जाने कुरा गर्दै हुनुहुन्थ्यो। यो गणतन्त्र कसले ल्यायो कसरी ल्यायो उहाँलाई केही पनि थाहा छैन। उहाँलाई यति चाहिँ के थाहा छ भने अहिलेको परिस्थिति यो चल्दैन, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चल्दैन। 2 खर्ब अमेरिकनहरूले दिनुपर्ने पैसा त्यो LGBTQ हामीले स्मरण गराउँ, केमा आएको पैसा हो भने त्यो सङ्घीयता, लैङ्गिकता, लैङ्गिक समानता, त्यो केटा केटा केटी केटी बिहे गर्ने छ नि, हिजडा हिजडा, छोरा छोरा छोरी छोरी बिहे गर्ने। त यो प्रोजेक्ट त अमेरिकाबाट खारेज भयो, नेपालमा पैसा आउँदैन भनेपछि उहाँको सरकार चल्दैन भनेपछि उहाँ अत्तालिनु भएको हो। यसलाई कसरी करेक्सन गर्ने भनेर उहाँले आवाज कसले बोल्देला भन्ने हिसाबमा आउनुभयो हो। अब हामीले बोल्दैपछि सहजीकरणको लागि हो। जस्तो प्रचण्डहरूलाई त राप्ती प्रोजेक्टबाट आउनुभएको, त राप्ती प्रोजेक्ट त युएसएडले गरे हो। त अहिले एलन मस्कलाई सिआइएको कमान्डर बनाइएको छ मन्त्री स्तरमा अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले। एलन मस्कले युएसएडको सम्पूर्ण कुराहरू छानबिन गर्दैछ। 42 सालदेखि युएसएले लगानी गरेर वीरेन्द्रको वंश विनाश गर्यो भनेर डोनाल्ड ट्रम्पले बाहिर रिपोर्ट ल्याइरहनु भएको छ। त एलन मस्कले यिनीहरूलाई छानबिन गर्दै हुनुहुन्छ। यिनीहरू भौतारिएको मात्रै हो, भाग्ने ठाउँ त छैन। हामीले अझै भनिरहेको चाहिँ के हो भने एकीकरणको लिगेसीमा सबै नेपाली जाति र नेपाली भाषी हौ, विदेशीले खेलाए नोएडामा गुडगाउँमा बसेर हामी एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी हामीले यही सन्धि गरेर 12 बुँदे गरेर आएको भनेका छौँ। तपाईँहरू एकीकरणको लिगेसीमा जय जय गोरख जय जय काली मा मच्छिन्द्रनाथको चेला गुरु गोरखनाथ, यो सनातन भूमि शिवको भूमि हो, यो नेवा सभ्यता हो। यो सभ्यताको एकीकरणमा माता कुमारी जीवित हुनुहुन्छ, उहाँलाई खड्ग चढाएर पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो भनेपछि एकीकरणको लिगेसीमा तपाईँहरू आत्मसमर्पण गर्नुहुन्छ भने बच्नुहुन्छ।
नत्र भने कोही पनि बाँच्नुहुन्न। तपाईँहरू डराएर जाने ठाउँ छैन, भाग्ने ठाउँ छैन।
प्रधानमन्त्रीले उठाउनु भएको छ।
आन्दोलनले राजा फ्याँकेको होइन। पहिला राष्ट्रको चौथो अङ्गलाई के स्मरण गराउँ भने हाम्रो आन्दोलनले राजाको होइन, 62-63 को आन्दोलनले तपाईँहरूलाई फेरि स्मरण गराउँ, उहाँहरूको माग के थियो?
62-63मा हेर्नुहोस् त, आन्दोलन लाखौँको सङ्ख्यामा
संसदको पुनर्स्थापना हो नि। त संसदको पुनर्स्थापना हो भने महाराज धीराज सरकारले त्यो उमेर म्याद सकिएको होइन त, 2 वर्ष उमेर म्याद सकिएको थियो नि। त उमेर म्याद हद सकिएको तपाईँको संसदलाई पुनर्स्थापना गर्नुभयो। त्यो संसदमा 84 जना माओवादीका मान्छे आए जसलाई भोटै भएको छैन, जनमत हुनुपर्छ नि, टेस्ट हुनुपर्छ नि। त माओवादीको 84 जना जनताको मतै नलिकन राजाले जलसेचन गरेको, राजाले पुनर्स्थापना गरेको, महाराज ज्ञानेन्द्र सरकारले तिनीहरूलाई जिम्दो गराएको संसदले राजालाई कारवाही गर्न सक्छ? त राजालाई त्यो कारवाही हुँदैन भने अर्को तपाईँलाई यो कृत्य हो, यो कृत्य अवैधानिक अवैज्ञानिक हो हामीले भनिरहेछौँ। त अर्को के हो भन्नुहुन्छ भने जुन राजालाई नारायणहिटी दरबारबाट बहिर्गमनको लागि प्यारजङ थापाले भनेको छ, यो सेनाबाट बिग्रेको हो। 2058 जेठ 19 पाकेको भात खान नदिकन प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेना तैँले कत्लेआम गरिस् भनेको छ हामीले। छलफल त यहाँ हो नि, मुद्दा त उठिरहेछ नि। त यो मुद्दा के हो भने नेपाली सेनाबाट बिग्रिया हो। नेपाली सेनाले करेक्सन गर्यो भने सेनाको पनि अस्तित्व बच्छ, किनकि महाराज धीराज सरकारले यो दरबार हत्याकाण्डको छानबिन गर्नु भनेर तपाईँहरूलाई यिनीहरूमा त भन्नुभएको छ नि। म त्यो स्मरण गर्न नि लायक छैन, म स्मरण गर्न चाहन्न, तर दरबार हत्याकाण्डको छानबिन गरौँ भनेर त यिनीहरूमा भन्नुभएको छ तराईमा। त दरबार हत्याकाण्डको छानबिन हुँदा सबै अपराधी जेलमा आउने भएपछि तपाईँ नेपाली सेनाको अस्तित्व कायम गर्नुहुन्छ र यो सेना विघटनबाट बचाउनुहुन्छ भने पनि तपाईँ एकीकरणको लिगेसीमा आउनुहोस् है। त सेनाबाट बिग्रिएको हो, सेनाले उहाँहरूलाई छोडिदिएपछि भएको छटपटी हो। अन्तिममा चाहिँ महाराज धीराज सरकारले जुन आह्वान गर्नुभएको छ त्यसपछि केही मुभमेन्ट देखिया छ। अब वास्तविक धक्का दिनुपर्ने हुन्छ नि, वास्तविक जुन मन्जिलमा पुग्न त एक हुनु पर्यो नि, मन्जिलमा पुग्नलाई एक हुनु पर्यो, एक हुने बेला हामी एक हुन्छौँ।
कस्तो धक्का कहिले दिनुहुन्छ तपाईँहरूले? आन्दोलन
तर यो आन्दोलन आवरण मात्रै हो, आन्दोलनले राजा आउनुहुन्न है, ख्याल गर्नु।
ठ्याक्कै अन्तिममा
आन्दोलन आवरण हो, नेपाली जनताको आवरणमा राजा हटाइयो, हामी फिल्डमा आउँछौँ, आवरण हामी हो, तर ल्याउने राजा अदृश्य शक्ति केन्द्रले हो, नेपाली सेनाले हो, पशुपतिनाथले हो, गोरखनाथले हो, साक्षात जीवित कुमारी देवीले ल्याउने हो। तपाईँले कुमारी देवी थाहा छ? आमाको दर्शन गर्नुभएको छ? हो। त कुमारी देवीलाई पृथ्वीनारायण शाहले खड्ग चढाएर यो देश चलाएको हो। यो नेवा सभ्यता, एभ्रिथिङ एज अ नेवा सभ्यता हो। अहिले समथिङ समथिङ बनाइएको छ, नोथिङ बनाइयो भने तपाईँ सिद्धिनुहुन्छ। नोथिङ बनाउने प्रयत्न भयो, अब नेवा त जाग्यो नि, काठमाडौँ ललितपुर भक्तपुर जाग्यो नि, जगाइयो नि।
अन्तिममा
त्यसो भए अब कुमारी आमाको आशीर्वादले महाराज धीराज ज्ञानेन्द्र सरकार तेस्रो पटक गद्दीमा आरोहण हुनुहुन्छ। त्यसको लागि काठमाडौँको नागरिकले अभिनन्दन गर्छ। त्यो अभिनन्दन गर्नको लागि यो हाम्रो पूर्व तयारी हो। राजालाई हामीले स्वागत गरेर अभिनन्दन गरेर निर्मल निवासमा लाने अहिले। त्यस पछाडि कस्तो परिस्थिति बन्छ भने विश्वमा नेपाल छैन भने, नेपाल यो मुकुट हो, यो शिवको भूमि हो, यो शिर छैन भने यिनीहरू पनि छैन फिरङ्गीहरू। यसको पनि मणिपुर, मिजोरम, केरला, फिलिस्तिनी, खालिस्तिनी के के आयो नि, त यो पनि बर्बाद हुँदैछ। काला अङ्ग्रेज, भारतीय काला अङ्ग्रेज, तिमीहरू पनि बर्बाद हुने भएको हुनाले मेरो मुकुट स्वीकार। त यस कारणले अन्तर्राष्ट्रिय भू राजनीतिले हामी राजा स्थापना गर्दैछौँ। डोनाल्ड ट्रम्पसँग हामीहरूको सरकारले, महाराज सरकारले स्पेसल्ली कुरा गरिरहनु भएको छ। अहिलेको हेडक्वार्टर एमाले हो। विद्यादेवी भण्डारीसँग पनि राजाले सहकार्य गरिरहनु भएको छ। किनभने तपाईँले पहिलो चरणमा त हामीले नातिको व्रतबन्धमा बोलायौँ, हामी छोरीको बिहेमा गयौँ। यसलाई तपाईँले कम्बोडियाको सिमानुक मोडेललाई सम्झाउनु भए पनि हुन्छ। हामीले अघि किन नेपाली सेनालाई स्मरण गराएको भने जसरी सिमानुक, नरोत्तम सिमानुकलाई कम्बोडियामा अपदस्थ गरिस्, जब नरोत्तम सिमानुक फिर्ता आउनुभयो त विघटन भयो सेना। त नेपाली सेना अझै भन्दैछौँ, जय जय गोरख जय जय काली, गोरख र काली गणमा प्रज्वल शमशेरले जिम्मा त लिएन। दरबारको हत्याकाण्ड आफ्नै परमाधिपति महाराज धीराज सरकार त बचाएन नि, त संसारमा तेरो छवि त बर्बाद छ। त भारतीय मानार्थ सेना, अमेरिकन शान्ति सेना। यसकारण पृथ्वीनारायण शाहको लिगेसीमा आत्मसमर्पण गर। वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डेसँग, वीर बहादुरसँग आत्मसमर्पण गर। त बादशाह बिग्रेको सेनाबाट हो, हामीले सेनालाई अनुरोध गरे हो, सेना र जनता मिलेपछि त भइहाल्यो। यदि हुँदैन भने पनि आवरणमा हामी हुन्छौँ। अन्तर्राष्ट्रिय शक्तिपातसहित जय जय गोरख जय जय काली पशुपतिनाथको शक्ति उत्पातबाट हामी राजालाई अभिनन्दन गरेर दरबारमा लान्छौँ।
अन्तिममा भोलिको कार्यक्रमको बारेमा के
अब अरू बाँकी भनेको मुभमेन्टहरू चल्छन्। यो साथीहरूले स्कटिङ गर्दै कोही गौशालामा कोही चाबेलमा त्यसरी लाने कुरा हो। महाधीरा सरकारले त्यत्रो ठुलो चासो लिएको पनि होइन, स्वतःस्फूर्त हो। स्वतःस्फूर्त जनता जागेर राजालाई जय जयकार गर्छु भनेर पाए नि त हामीले त बोल्न सकेनौँ। त जनता स्वयं जागेर जय जयकार गर्छौँ भनेपछि राज्यले सुरक्षा दिनु पर्यो। राज्यले सुरक्षा, कोही जनता अब 20,000 भन्छ, कोही 30,000 भन्छ, पचासौँ हजार लाख 1.5 लाख आएर नारायणीमै लग्यो भने त हाम्रो भन्नु केही छैन। त जनताले लाने हो। खालि हामीले अभियान चलाइरहेछौँ कि एकीकरणको लिगेसीमा जितको लिगेसीमा, भर्जिन ल्यान्डको लिगेसीमा, विश्व विजेताको लिगेसीमा हाम्रो पृथ्वीनारायण शाहको सम्मान गरौँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्ततिलाई विराजमान गरौँ र अनि छलफल बहस गरौँ 21औं शताब्दीको कस्तो राजा हुने। हाम्रो त मागी हो, हामी त अभियन्ता हो। बाँकी जनताले चाहेर भोलि नै नारायण प्रवेश गराउँछन् भने हाम्रो भन्नु केही छैन।
राजाले दल खोलेर आउने पनि होइन, होइन? राजा दलबाट बाँधिने पनि होइन। राजा भनेको सबैको साझा हो र राजा भनेको नेपाल बनाउने वंशज हो। नेपाल बनाउने वंशजले नेपालको राजनीति नगरेर दलको राजनीति गर्छ? गर्दैन नि। त्यसमाथि पनि राजाले नेपाल राजनीति गरेकै होइन। राजालाई जनताहरूले अहिले राजा आऊ, हामी मर्न लाग्यौँ, हामीले दुःख पायौँ, हामीले यो देशमा शान्ति पाएनौँ, हामीलाई खान अभाव भयो, हाम्रा सन्तानले देश छोडेर गए भनेर यावत समस्याहरू राजालाई पोखेका छन् र पोखेपछि राजालाई जनताले बोलाएका छन्। राजा आफै राजनीति गर्न सडकमा आएको होइन। तपाईँले
तपाईँहरू जनता भनिरहनु भएको छ।
देख्नु भएको छ राजा धार्मिक स्थलहरू मात्रै गएका छन्, होइन? भनेपछि तपाईँले राजनीति राजनीति गरेर कसरी भन्नुहुन्छ? राजाले राजनीति गर्ने होइन, होइन? राजा संवैधानिक राजा भएर बस्ने हो यो देशमा र देशको रक्षाको लागि राजा चाहिन्छ भन्ने हाम्रो आवाज हो, होइन? हामीले पनि राजाले राजनीति गर्नुपर्छ भनेका छैनौँ, होइन? यो देश बनाउने मान्छेले दलको राजनीति कहिले पनि गर्दैन, देश जोगाउने राजनीति मात्रै गर्छ। त्यो चाहिँ सबै राजनीतिक नेताहरूलाई गएर भनिदिनु भयो हुन्छ,
अब तपाईँले भन्नुभयो जनताले साथ दिएका छन्, जनताले राजा ल्याउन खोजिरहेका छन् भनेर भन्नुभयो। काङ्ग्रेस, एमाले, माओवादी तीन ठुला दल एक ठाउँमा छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जुन मुलुकमा जुन व्यवस्था छ यसलाई बचाउनको लागि भनेर एक ठाउँमा अहिले पछिल्लो समय तराईमा यी शीर्ष दलका नेताहरूको भेटघाट भएको चर्चा पनि चल्न थालेको छ र एक किसिमले चाहिँ राजावादीहरूको पछिल्लो तपाईँहरूको कार्यक्रमलाई लिएर चिन्तित भएको भन्ने खबरहरू पनि छ। यो बिचमा होइन तपाईँले जुन जनताले राजा ल्याउन चाहेका छन् भन्नुभयो, काङ्ग्रेस, एमाले, माओवादीसँग हेर्नुहोस् त सक्रिय कार्यकर्ताहरू नै लाखौँको सङ्ख्यामा छन्।
होइन? उहाँहरू चिन्तित हुनु
ती दलका नेता कार्यकर्ताले त चाहेका छैनन् नि।
होइन, लाखौँको सङ्ख्यामा होइन, होइन।
एउटा सीमित तबकाले चाहँदैमा यो व्यवस्थै उल्टाउने जुन तपाईँहरूले कुरा गर्नु भएको छ त्यो सम्भव छ?
तपाईँले जुन कुरा भन्नुभयो सीमित तब्का भनेर, नेपाली जनताको बललाई, नेपाली जनताको शक्तिलाई तपाईँले सीमित देख्नुहुन्छ भनेदेखि 2046 सालको आन्दोलनमा पनि त्यो बेलामा सत्तामा बस्नेले यस्तै खालको व्यवहार गरेका थिए, यस्तै खालको भाषा बोलेको थिए, होइन? जनताको बल भनेको, जनताको दबाब भनेको र जनताको शक्ति भनेको कहिले पनि सीमित हुँदैन, हेर्नुहोस्, होइन? यदि त्यसलाई सीमित गर्न खोजियो भने, यदि त्यसलाई सीमित ठानियो भने त्यो चाहिँ विस्फोट भएर निस्किन्छ र अहिले विस्फोट हुने स्थितिमा पुगेको कारण त्यही हो, एउटा कुरा। दोस्रो कुरा, राजालाई कसरी सडकमा आउन दिइयो अथवा आइयो अथवा जनताले किन बोलायो सडकमा भन्नेको पछाडि ब्याकग्राउन्ड पनि तपाईँले हेर्नुपर्छ। किनभनेदेखि यो दलहरूले राम्रो काम गरिदिएको भएदेखि विगत 35 वर्षमा, 46 सालको जनआन्दोलनपछि त 35-36 वर्ष भयो नि त, यी दलहरूले राम्रो काम गरिदिएको भए जनताले राजालाई खोज्दै खोज्दैन थियो के? खोज्थ्यो? खोज्दैन थियो नि। दलकै नेतालाई पूजा गरेर हिँड्थ्यो नि, नमस्कार नमस्कार भनेर।
होइन,
दलका नेताले जनतालाई के दिए? महँगी दिए, पीडा दिए, भ्रष्टाचार दिए, होइन? न्याय दिन सकेनन्, होइन? अभाव र के भन्छ आफ्ना सन्तानलाई बाहिर जानुपर्ने बाध्यता दिए। के दिए त? के पनि दिएन नि। अनिखेरि भ्यू टावर दिए। भ्यू टावर हेर्नुहोस्, हरेक जिल्लाका भ्यू टावर कस्ता थोत्रा भएर बसेका छन्। अनि यस्तो खालको परिस्थिति उहाँहरू आफैले निर्माण गर्ने, अनि जनता सडकमा आएर राजा आऊ भन्दाखेरि फेरि उहाँलाई चाहिँ किन त्यो ऊ हुने, आपत्ति हुने?
तर राजतन्त्र गएकै राजाकै कारण, ज्ञानेन्द्र शाहकै कारण भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो नि, अब राजतन्त्र कुनै पनि हालतमा फर्किन सक्दैन भनेर उहाँले भन्नुभएको छ।
ठिक छ, उहाँहरूले भन्नुभएको कुराहरू नोट गरेर राखौँ हामी सबैजनाले। उहाँहरूले के के भन्नुभएको छ सबै नोट गरेर राखौँ। यो विषयमा फर्केको दिनमा कुरा गरौँला।
तर तपाईँले ठ्याक्कै जनतालाई आधार दिनुहोस् न, यो कारणले चाहिँ अब हामीले राज संस्था फर्काउन लागेका छौँ, राज संस्था फर्किन्छ भन्ने आधार जनतालाई दिन सक्नुहुने?
मैले भने नि त, नेपाललाई नेपाल भएर जोगाउनको लागि राज संस्था चाहिन्छ, नेपालमा कानुनी राज्यको लागि राज संस्था चाहिन्छ। अहिले जनताले कानुन पाएका छैनन्, न्याय पाएका छैनन्, होइन? नेपालमा नेपाली भएर बाँच्नको लागि र सन्ततिलाई विदेश पलायन हुनबाट बाँच्नको लागि पनि राज संस्था चाहिन्छ, होइन? भन्नुहोस् न, अब अरू के के को लागि राज संस्था चाहिन्छ भन्नुहोस् न? भ्रष्टाचार निर्मूल गर्नु पर्यो, अकुत सम्पत्ति कमाउने त्यो प्रथा बन्द गर्नु पर्यो। यी सबै अव्यवस्थित जति पनि बुँदाहरू तपाईँ टिपेर ल्याउनुहोस्, 100वटा बुँदाहरू हुनसक्छ, ती सबै बुँदाहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा कानुनी राज्यको रूपमा चाहिँ देशलाई सञ्चालन गर्नको लागि यो देशमा अब राजा चाहिन्छ। यदि राजालाई नल्याउने भनेर आउँदैन भनेर कसैले भन्छ भनेदेखि अबको 10 वर्षभित्र, मैले म्याक्सिमम पिरियड भन्दैछु है, अबको 10 वर्षभित्र नेपाल नेपाल रहँदैन।
उद्देश्य भनेको अब देशमा राजसत्ता स्थापना गर्ने। यी चाहिँ नि यी सयौँ सयौँ राजा पाल्न सकिँदैन, एउटा राजा पाल्ने हो। मियो भनेको एउटा दरिलो चाहिन्छ। यी सबै आफू राजा भएर चाहिँ नि देशलाई सखाप कङ्गाल बनाएर लुटेर विदेश विदेशमा पैसा राखेर यिनका परिवार मोज मस्ती गरेर हिँडेका छन्। जनतालाई यिनले घट्टले मकै पिसेको जस्तो पिनेर दगदकारसँग थिचोमिचो गरेका छन्। यसको अन्त्य गर्नलाई हामीलाई राजा चाहियो। अब बिना राजाको देश नहुने रहेछ भन्ने कुरा हामीलाई प्रश्न भयो। राजा नभएपछि हुँदै हुँदैन। बिना मियोको दाइँ भयो यहाँ। बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो भनेर बुढापापाले चाहिने अघि अघि यस्तो चाहिने कुरा गर्थे। अनि केही कुरा चित्त बुझेन इन्साफ गर्दा भने यो निराजुको मुलुक हो भनेर पाखुरा पनि सुर्किन्थे। अहिले निराजुको मुलुक हो यहाँ। यी फटाहरूको, यी विदेशी दलालको राज भयो। यिनले जनतालाई सुख शान्ति अमन चयन दिएनन्। प्रत्येक चिजहरू जनताले दैनिक उपभोग गर्ने वस्तुमा महिनाको 4 चोटि 5 चोटिसम्म भाउ बढाएर जनतालाई पेले यिनीहरूले। राष्ट्रको ढुकुटी केही छैन। इन्डियाले 19 महिना नाकाबन्द गर्दा राजसत्ता हुँदाखेरिमा मरिमानले अन्तर्राष्ट्रबाट एक पैसा नबढाइकन प्लेनबाट ल्याएर यहाँ जनतालाई सब सामानहरूको चाहिने पूर्ति गरिदिएको थियो। यी चाहिँ के गर्ने भन्दा उद्योगपति र ठुल्ठुला व्यापारीसँग चाहिने फटाफट चन्दा लिने, त्यसपछि अनि भाउ बढाएर चाहिने उनीहरू लुटेर चाहिने उनलाई राख्न दिनुपर्ने। प्रत्येक उनीहरूको चाहिने महाअधिवेशन चुनावमा एउटा उद्योगपतिले करोडदेखि 5 करोडसम्म चन्दा दिएको प्रमाणित भयो। उनीहरूले भाउ बढाएपछि, उनीहरूले चन्दा मागेपछि भाउ बढाउँछ सरकार मुखदर्शक। यो सरकारै होइन, सरकारै छैन यहाँ। अब नागरिकले सरकार ल्याएर शान्ति अमन चयन गर्नुपर्छ बाबु। सबैभन्दा मेन कुरो यो हो।
हिजो गणतन्त्र ल्याउने बेलामा पनि कतिले यो प्रश्न गरेका थिए हैन, प्रचण्ड हुनुहुन्न भनिएको थियो, सुरुङभित्र प्रचण्ड कसरी हुनुहुँदो रहेछ। नेपाली जनताले चाहे भने कुनै पनि चिज जनता जनार्दन हो। हिजो आज यो पोस्टमा पुर्याइदिने पनि उहाँ जनताहरू नै उहाँहरूलाई भने अब नेपाली जनताले चाहनुभयो भने एक दिन एक रातमा गणतन्त्र आयो, एक दिनमा एक रातमा राजतन्त्र फाल्यो, एक दिन एक रातमा तपाईँको पञ्चायती व्यवस्था गयो, एक दिन एक रातमा 62-63 को आन्दोलन भयो भने राजा आउनको लागि 1 घन्टा 1 मिनट मात्रै पनि काफी छ हैन। त्यो भएर नेपाली जनताहरू आँटिसक्नु भएको छ। हरेक चिजलाई तपाईँको एक एक दिन लागेको छ भने राजा आउनको लागि 1 घन्टा एक दिन काफी हुन्छ जस्तो मलाई लाग्छ। र नेपाली जनताहरूले बुझिसक्नु भएको छ, जनता जनार्दन हो, जनताले नै त्यो देशको परिकल्पना, त्यो राष्ट्रको परिकल्पना, राजनीतिक परिकल्पना गर्न सक्छ। र योभन्दा हाम्रो छिमेकी राष्ट्रहरूमा पनि देख्न सक्नुहुन्छ कस्ता शक्तिशाली पार्टी, कस्ता शक्तिशाली व्यक्तित्वहरूलाई पनि सत्ताच्युत गरेका छन् भने नेपाली जनताले चाहनुभयो भने के हुँदैन जस्तो लाग्छ। अब सुझाव केही छैन, नेपाली जनताहरूलाई हामी आह्वान गर्छौँ, आज हाम्रो छ उसको छ नभन्नुहोस्, पहिला हामी नेपाली हुन पर्यो, नेपाली भएर बाँच्न पाउनु पर्यो। हाम्रो पासपोर्टको हैसियत के छ, गणतन्त्र ल्याएर उहाँहरूलाई सात पुस्ता धन कमाउनका लागि, उहाँहरूका श्रीमती र छोराछोरीका लागि मात्र यो हामीले गणतन्त्र ल्याएका रहेछौँ। हाम्रो लागि गणतन्त्र होइन रहेछ, किनभने करोडभन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिर जान बाध्य हुनुहुन्छ। यहाँ भएका कल कारखानाहरू कमिसनका नाममा बन्द गरिएको छ। यस्ता कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर, राष्ट्रभक्त शक्तिहरू एकजुट भएर नेपाली माटो जोगाउँ, त्यसपछि अरू बाँकी रहेको चिज भनेको हामी मिलेर गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब म के भन्छु भने एमाले, काङ्ग्रेस, माओवादी यदि झन्डामुनि, नेपालको झन्डामुनि आउनुहुन्छ भनेदेखि सबै नेपालको झन्डामुनि आउनुहोस्। हेर्नुहोस्, देश जुन जग्गाको देशभक्ति छ होइन, हाम्रो नेपाली हुन्छ नि, नेपालको झन्डामुनि आउनुहोस्, त्यो त्यागेर आउनुहोस्, सबैलाई तपाईँको राम्रो व्यवस्थासित बस्नुहुन्छ होइन। सबै दुनियाँ अब तपाईँको के छ भने अहिलेको बेला तपाईँको एकदम खराब अन्तिमको बेला भनेको तपाईँको 81 साल हो। अब सबै फिरेर तपाईँको बुद्धि सबै फिराएर ल्याउनुहोस् होइन, सबै बुद्धि फिराएर ल्याउनुहोस्। अब तपाईँको के छ भन्नुहुन्छ भनेदेखि हाम्रो कुनै हजारौँ राजा पाला थिएन, पहिलेदेखि राजाको व्यवस्थामा कस्तो थियो, अहिले त थिचो र मिचो जसलाई पनि मिच्न सक्ने। हेर्नुहोस्, अन्त भइसक्यो। अब न्यायाधीश उनीका छन्, हेर्नुहोस् उनीहरूले राखेका छन्, आफ्नो पार्टीका न्यायाधीश छन्, आफ्नो पार्टीका वकिल छन् होइन, आफू आफ्नो पार्टीका उद्योग धन्दा सबै खान्छन्। अब यस्तो गर्न सकेन। अब हामीले राजतन्त्र त तुरुन्तै ल्याउनुपर्छ होइन, आउँछ पनि। तर मेरो अहिले होइन, तपाईँको हेर्नुहोस् 65 सालमा मेरो हजुरबाउले लिएर छोड्नुभएको थियो, अहिले राक्षसको राज हुन्छ। जब 81बाट अनि मात्रै 45 सालबाट यता जन्मिएका युवा जाति 75% देवगण जन्मिनेछन्। 81 सालपछि 90 सालमा विश्वको धनी देश बनाउँछ भनेर भनेको थियो। अहिले तपाईँको यिनीहरूले खरी खङ्गार बनाएर छोडिदियो, देशै सिद्ध्याइदियो। अब सबै युवाहरूको, युवा र युवतीहरूको एकदम पालो छ। अब देश हाम्रो स्वर्ग जस्तो बन्छ ल हेर्नु होला।
हामीहरूले विगतको 2080 सालदेखि नागरिक सरकार अभियान सञ्चालन गरिरहेका छौँ र यो समयमा हामीलाई एउटा अनुभव गर्ने अवसर पनि मिल्यो। कस्तो खालको अवसर भन्दाखेरि हामीहरूको नेपाल सरकार कति चाहिँ हदमा नागरिकहरूको हक हित सुनिश्चित गर्नको लागि लागि परेको छ, कतिको जनउत्तरदायी भएर चलिरहेको छ, के हाम्रो जनताहरू चाहिँ अहिलेको जुन गणतान्त्रिक व्यवस्थामा नागरिकहरू सन्तुष्ट छन् भनेर एउटा वक्तव्य जारी गरिरहेका छन्, जुन हिसाबको एउटा विश्वलाई देखाइरहेका छन्, सुनाइरहेका छन्, त्यो हिसाबले चाहिँ सन्तुष्ट छन् कि छैनन् भनेर हामीले अध्ययन गर्ने एउटा अवसर लिँदाखेरि चाहिँ हामीले यहाँ के पायौँ भन्दाखेरि अधिकांश नेपाली नागरिकहरू यो व्यवस्थाबाट सन्तुष्ट भएका छैनन्। जुन हिसाबको स्वास्थ्य, शिक्षा सुविधाहरू, रोजगारीको सुविधाहरू हामीले दिएका छौँ, यहाँ बिस्तारै रोजगारीहरू सिर्जना भएको छ भनेर नेपाल सरकारले र यहाँका दलहरूले चाहिँ एउटा कुराहरू गरिरहेका हुन्छन्, त्यो कुराहरू चाहिँ पूर्ण छैन।
यो राजतन्त्र भएको देश हो। यो यहाँ गणतन्त्रहरूले दादागिरी देखाएको मात्रै हो। गणतन्त्र यो देशको आवश्यकता होइन, यो देशको माटोको आवश्यकता होइन, यहाँको हावाको आवश्यकता होइन। यो परम्परागत धर्म, संस्कृति, संस्कार र राजतन्त्र भएको देश हो। राजतन्त्रलाई फालिएको होइन, राजतन्त्रलाई झुक्क्याएर मध्यराति अपहरण शैलीमा कु गरिएको हो। अब राजतन्त्र गएकै छैन, राजतन्त्रलाई यहाँ स्थापित मात्रै गर्न पर्या हो। राजतन्त्र त यो डाँकाहरूले खाएका, यो डकैतीहरूले, कैदीहरूले खाएको हो। यो हामी नेपाली जनतालाई भ्रममा पारे हो र केही पर्सेन्टले फेरि पुरै नेपाली जनताको सहमति पनि होइन, नेपाली जनताले नरुचाएको नि होइन, नेपाली जनताले लखेटेको पनि होइन। विदेशी दलालहरूको सहयोगमा यहाँका देश बेचुवाहरू, भरौटेहरू, भातेहरू, भत्तुहरूले यो देशलाई नाङ्गो पारेका, यो देशको अस्मिता लुटेका, यो देशलाई बलात्कार गरेका, नेपाल आमामाथि बलात्कार गरेका हो। र राजतन्त्र आवश्यकताले स्थापित हुन्छ।
धर्मको नाममा चाहिँ नि भ्रष्टाचार भएको छ, गुठीमाथि आक्रमण गरिएको छ, धर्ममाथि चाहिँ नि आक्रमण गरिएको छ, देशमाथि समग्र देशमा चाहिँ नि जनताको हितको लागि कार्य गर्नुपर्ने लोकतान्त्रिक व्यवस्था, तर लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक सिस्टम अनुसारको राज्य संयन्त्र चल्न सकिरहेको छैन। नेपाल जस्तो सानो देशमा एकात्मक सिस्टमले पनि राज्य व्यवस्था चलाउन सकिन्छ। त्यस्तो किसिमको एकदमै भास संविधान ल्याएर त्यो संविधानको 15-20% पनि अहिले कार्यान्वयन भएको छैन। किनभने नेपालको अलिखित संविधान र अलिखित दस्तावेजले नेपाल चलाउन सकिन्छ। के हो भने सबै ब्रह्मलुट गर्ने किसिमले, भ्रष्टाचार गर्ने किसिमले जुन चाहिँ ल्याइयो संविधान निर्माण गरियो पहिला, त्यो संविधान नेपाली जनताको लागि चाहिँ नि ग्राह्य छैन। त्यो संविधानले जनतालाई उद्धार गर्दैन, आर्थिक उन्नति दिँदैन, अनि सामाजिक विकास गर्दैन, सुशासन दिँदैन। र अहिलेको लोकतन्त्र त केवल पार्टीका चाहिने जुन झोला बोकेर हिँड्छन् तिनीहरूको लागि मात्रै भएको छ। लोकतान्त्रिक सिद्धान्त भनेको के हो, लोकतान्त्रिक व्यवस्था भनेको के हो, संसदीय व्यवस्था भनेको के हो, त्यो केही पनि थाहा छैन। उनीहरूले केवल चाहिँ 4-5 जनाले देशमा चाहिँ नि यो यस्तो किसिमको ब्रह्मलुट गरिरहेका छन् कि त्यहाँ सुशासन हुन दिँदैनन्। हरेक कुरामा, चाहे कृषिको कुरा गरौँ, कृषिको कुरा गरौँ, चाहे चाहिँ शिक्षाको कुरा गरौँ, चाहे चाहिँ जुनसुकै मन्त्रालयको कुरा गरौँ, त्यहाँ केवल हरेक निर्णय अवैधानिक किसिमको निर्णय हुन्छ, वैधानिक भ्रष्टाचार हुन्छ। भ्रष्टाचार चाहिँ नि देख्दा नदेखिए पनि त्यो चाहिँ नि नीतिगत भ्रष्टाचार गरेर देशलाई चुर्लुम्म पारिएको छ। देशको बेरुजु कति छ नेपाली जनतालाई केही थाहा छैन, सोझा जनतालाई। देशको बेरुजु बढाइदिएर देशलाई संसारको सबैभन्दा अल्पविकसित, सबैभन्दा चाहिँ कमजोर किसिमको श्रेणीमा चाहिँ नि पुर्याइयो, नेपाली जनतालाई धोका दिइयो, गरिबमाथि गरिब बनाइयो, ऋण थुपारियो, नेपाली जनताको चाहिँ नि राजस्वमा खेलवाड गरियो, खाने र लुट्ने बाहेक केही छैन। एउटा रोड पिच गर्दाखेरि त्यहाँ चाहिँ नि पार्टीका भरौटीहरू, त्यसपछि गएर सुन्द्रे मुन्द्रे अनि चाहिँ नि काँधमा मुन्द्रा लगाउने, त्यस्ता बाहेक त्यस्ताले कमिसन खाँदा खाँदा 100%मा काम हुँदैन, 25% पनि काम हुँदैन। यस्तो सिस्टम, यस्तो व्यवस्थालाई फालेर संवैधानिक राजतन्त्र ल्याउने र सिस्टमले राज्य चलाउने, यो संविधानलाई चाहिने संशोधित गरेर नयाँ किसिमले हामी जानुपर्छ। यसरी हामी नयाँ किसिमले जान सकेनौँ भने यिनीहरूले देश बेच्छन्, यिनीहरूले फेरि सिक्किमीकरण गराउँछन्। यो देशलाई सिक्किमीकरण गर्न हामी स्वाभिमानी नेपाली चाहँदैनौँ। यो देशलाई संसार सामु नझुकेको यो देशलाई हामी अक्षुण्ण राख्न चाहन्छौँ। यो सगरमाथाको देशलाई हामी चाहिँ नि बचाएर राख्न चाहन्छौँ। नै भने यिनीहरूले टुँडिखेल पनि बेच्छन्, यिनीहरूले सगरमाथा पनि बेच्छन्, यिनीहरूले लुम्बिनी पनि बेच्छन्, पशुपति पनि बेच्छन्, सबै सिद्ध्याउँछन्। धर्म र संस्कृति हाम्रो सबै संरक्षण गर्नको लागि र माया प्रेम भनेको राष्ट्रको केवल राजासँग हुन्छ। त्यसै कारणले गर्दा संवैधानिक राजतन्त्र र संशोधित चाहिँ नि संविधान ल्याएर लोकतन्त्रलाई चाहिँ नि संशोधित गरेर प्रजातान्त्रिक सिस्टमले चाहिँ नि राज्य चलाउनुपर्छ। र सबैलाई, हामी सबैलाई, एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई पनि यो चाहिँ नि एजेन्डामा आउन हामी आह्वान गर्छौँ। किनभने अहिलेको चाहिँ नि सङ्घीयता चाहिँ नि देश धरापमा पारेको छ। अहिले चाहिँ नि यो चाहिँ नि सङ्घीयतालाई चाहिँ नि हामीले प्रदेशलाई हामीले खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ। हिन्दू राष्ट्र भएन भने यो नेपालमा हिन्दू राष्ट्र भएन भने यसले भारतमा पनि नोक्सान पार्छ र समग्र हाम्रो होल हिन्दूको चाहिने अस्तित्वलाई मेटाउने काम गर्छ। त्यसै कारणले गर्दा राष्ट्र अन्तर्राष्ट्रबाट ल्याएको बजेट जति छ त्यो भ्रष्टाचार गरेको तिनीहरूलाई छानबिन भनेर जेलमा चाहिँ कोच्नुपर्छ। राज्य सत्तालाई अनि सिन्डिकेट गरेर चलाउन पाइँदैन। यो देश कसैको सिन्डिकेट होइन, यो देश कसैको पेवा होइन। यो देशमा सब हरेक कुरा, सार्वजनिक सरकारको कुरा, हरेक कुरा जललाई सिन्डिकेट गरिएको छ, कृषिलाई सिन्डिकेट गरिएको छ, हिमाललाई पनि सिन्डिकेट गर्न लागेको छ, सबै ठाउँमा सिन्डिकेटले चलाइएको छ। हरेक कुरा काठमाडौँमा तरकारी बजार, कालीमाटीको तरकारी बजारमा सिन्डिकेट भएको छ, यातायातमा सिन्डिकेट भएको छ, हरेक कुरामा सिन्डिकेट भएको छ। त्यसै कारणले गर्दा सिन्डिकेटलाई तोड्नको लागि, सिन्डिकेटलाई हटाएर नयाँ व्यवस्था सुशासन दिनको लागि सबै चाहिँ नि मिलेर संवैधानिक राजतन्त्र, संशोधित प्रजातन्त्र ल्याउनुपर्छ। नै भने यिनीहरूले देश बेचेर खान्छन्। त्यसै कारणले गर्दा हामी सबै गोलबन्द हुनुपर्छ, सबै आउनु, अन्यथा सिंहदरबारमा बसेर प्राइम मिनिस्टर भएर बाहिरबाट शासन व्यवस्था चलाउने 3-4 जना छन्, तिनीहरूलाई नेपाली जनताले छोड्ने छैनन्। त्यसै कारणले गर्दाखेरि हामी यहाँ आज गोलबन्द भएका छौँ। अब राजतन्त्र र संवैधानिक राजतन्त्र नेपाली जनताले ल्याएर छोड्छन् भन्न चाहन्छु। हस्त, नमस्कार।